हराएको दिदी बहिनी भेट भइसक्यौँ। त्यो चाहिँ 100मा 4 केजी भन्दैछ। फर्स्ट टाइम आएको तपाईँको पसलमा, मिलाएर दिनु, नेक्स्ट टाइम पनि आउँछु ल भन्ने फकाउँदैछु। खै वर्कआउट न वर्कआउट के महँगो सामानहरू, म त छिटो मलाई कसैले बिहे गरेर लगिहाल है पाला मलाई। बाटोमा को भेट्यो गाई? कुन ब्रान्डको लाउनुहुन्छ भन्छ है, मेरो ब्रान्ड मेरै पैसा निकालेर सब्जी किन्न गएको अनि फेरि बाटोमा मैसँग भेट भएको कि खप्पर मेरो जिन्दगी। यस्तो हेरेको त पारो परेछ। कस्तो साह्रो
राईको छोरा मोतीलाल ढल्के टोपी छैन।
सबै कुरा आफै जान्ने हुँदा पनि दुःख पाउँछ क्या। कहाँ जाँदैछु त? सब्जी मन्डी। किन जाँदैछु? सब्जी किन्न। मेरो हाम्रो सर लास्ट ह्यान्डसम हुनुहुन्छ। अनि दाइले यो पुदिना चाहिँ मलाई फ्रीमा दिनुभएको र जिमको ड्रेसहरू किनिहालेँ। अहिले त्यो एउटा मलाई हुँदैन साइज होइन। हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आज भने चाहिँ म जाँदैछु हेल्दी हुन। यो चाहिँ हो मेरो एभोकाडो के भन्छ, एभोकाडोको स्मुदी। मजाले बनाएन, ए पाकेकै रहेन रहेछ कि त्यो एभोकाडो। अस्ति मैले लास्ट टाइम ल्याउँदाखेरि त फ्ल्यात्ती भएर पाकिसकेको थियो कि, यो त 4-5 दिन भइसक्यो पाकेकै रहेन रहेछ, काटिहालेँ। अनि त्यही माथि अनि मैले यहाँ बनाइदिएँ जुस। अनि यसमा चाहिँ मैले के लगाएको छ भने जस्ट एभोकाडो अनि थोरै पानी अनि त्यस पछाडि हनी लाएर मिक्सचरमा घललललल मिक्स गरिदिएको यो खान्छु। अनि यहाँ छ ड्रागन फ्रुट अनि किवी अनि ब्ल्याक ग्रेप्स, अब यो खान्छु। अनि एकछिनमा फेरि जिम जानुभन्दा अगाडि फेरि के खान्छु म देखाउँछु ल। सो यस्तै छ आज। अनि म भयो भने आज तपाईँहरूलाई वर्कआउट गरेको पनि देखाउँछु अलिअलि। तपाईँहरूलाई थाहा छ अगाडिको भ्लग हेर्नुभयो कि भएन, मैले एकदमै मजा गरेर मिठो गरेर मिठो आफैले पकाएर मस्तसँगले मासु भात गम गम खाएको थिएँ नि, हेर्नुभयो? हेर्नुभएको छैन भने गएर हेरिहाल्नु होला। र हिजो सन्डेदेखि चाहिँ म फेरि जिम जोइन गरिसकेको छु। 3 विक्स पछि चाहिँ म जिम जाँदैछु है, जान थालेँ हिजोबाट। अनि फेरि त्यही त हो नि, अब हेल्दी हेल्दी फुड खान मन लाग्छ नि त। अब जिम जान थालिसकेपछि त हुन त म घरमा बस्दा पनि जिम नजाँदा पनि खाए त खानिरहेको थिएँ, मेन्टेन त गरिरहेको थिएँ, केयर त गरिरहेको थिएँ। त्यही पनि जिम नै जोइन गरिसकेपछि चाहिँ फेरि छुट्टै एउटा मोटिभेट हुन्छ नि त, हुँदैन हुँदैन बाहिरको खानाहरू यस्तो यस्तो हुँदैन भन्ने हुन्छ नि त। मैले बिहानै एकचोटि चाहिँ फ्राई राइस खाएँ है, फ्राई राइस बनाएर खाएँ। अब चाहिँ यो कति 11 बजी होला। ओके साथीहरू, म चाहिँ जिमको लागि निस्किँदैछु। सो आज चाहिँ मेरो ब्याक डे हो, चप्पल पल्टेछ यहाँ। अनि त्यस पछाडि 3 बज्न लाग्यो। अनि मेरो फिटनेस कोच सरले चाहिँ मेसेज गरिसक्नु भयो निस्किनु भयो भनेर। हजुर म निस्केँ भनेको छु, तर म घरमै छु, अब जाँदैछु। कस्तो धेरै जिम ग्याप भएर होला आजभोलि, हिजोदेखि सुरु गरेको नि त, अनि कस्तो अल्छी पनि लागिरहेछ, तर पनि जानुपर्ने हुन्छ। ल अब जाऊँ, उतै गएर भेटौँ है त। माथि प्लेन उड्दैछ। यो चाहिँ हो मेरो प्रि वर्कआउट। अब म यहाँ बाटोमा गएर खान्छु। ओके साथीहरू, म चाहिँ जिम आइपुगेँ है। कस्तो साह्रो त्यो प्रि वर्कआउट खाएपछि पुरै सक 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 चिलाउने के, अनि कस्तो साह्रो चिलायो हातहरू। अब म चाहिँ आइपुगेँ, जिममा कोही पनि छैन। अब अलिक बेलुका बेलुका चाहिँ जिममा मान्छे हुन्छ नि त, म अलिक छिटै आउँछु नि त, किन भन्दाखेरि हाम्रो ट्रेनर सर फेरि अर्कोतिर पनि जानुहुन्छ, त्यही भएर कि छिटो आउनुपर्ने हुन्छ। आएँ, अब चाहिँ म सुज लाउँछु। जिम गर्ने पनि मुडै छैन हौ। ल रेडी हौँ ल। ल अब म सुज लाएर यसरी देखियो, यस्तो सुज लाएर म रेडी भइसकेँ। ल अति चिलाएको के म। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ म सुरुमा जिम जोइन गर्दाखेरि मोटो थिएँ नि त होइन। अनि त्यतिखेर मैले सुरु सुरुमा नयाँ नयाँमा जिम जोइन गर्दाखेरि जिमको ड्रेसहरू, जिमको सुजहरू सबै किनेको थिएँ नि त होइन। जुन जिमको ड्रेस त यति धेरै किनेँ, यति धेरै किनेँ होइन। अहिले म त अब पातलो भएको छु नि त, मलाई कुनै त्यो पहिला किनेको जिमको ड्रेसहरू केही हुँदैन कि। अनि त्यस पछाडि अब फेरि किनौँ भने अब तिनीहरू नै छ होइन। अनि त्यस पछाडि अब अहिले मलाई ठिक्क अहिले त अलिक म पातलो भएको छु नि त, अहिले फिट हुने मसँग खासै जिमको ड्रेस नै छैन कि। अनि त्यही भएर यस्तो यस्तो लाउँछु मिलाएर म। अब सुरुमा त रहर लागेर है जिम जोइन गर्ने यताउति भनेर जिमको ड्रेसहरू किनिहालेँ। अहिले त्यो एउटा मलाई हुँदैन साइज होइन। अब अहिले मलाई फेरि किन्न मन लाग्दैन। फेरि जिमको ड्रेसहरू यति धेरै महँगो महँगो हुने कि, एउटाकै 5000 6000 पर्ने। अनि यो सुज पनि महँगो, गाह्रो गाह्रो, अब पैसा सैसा छैन। कति धेरै चिलाएको। I think हाम्रो जिमको कोच सर आउँदै हुनुहुन्छ जस्तो छ। ड्याङ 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 गर्दैछ। अब मलाई एक्लै गर्नु त अल्छी लाग्यो, अब उहाँ नै आउनुहुन्छ नि मसँग। हेर्नु अब टक्क यहाँबाट इन्ट्री हुन्छ है हाम्रो सरको। हाम्रो सर लास्टै ह्यान्डसम हुनुहुन्छ। हाई रिभिल के रिभिल my fitness coach के कस्तो ह्यान्डसम हुनुहुन्छ। मलाई कहिले के कमेन्ट आइरहेको हुन्छ नि त, तपाईँको ट्रेनरसँग पनि भिडियो गर्नु न भनेर। लास्ट चाहिँ ह्यान्डसम छ क्या, त्यही भएर भिडियोमा ल्याउन मन लाग्दैन, आँखा लाग्छ भनेर है सर। ल आज अब चाहिँ म रेडी पनि भइसकेँ, ठ्याक्कै सर पनि आइपुग्नु भयो। अब एक धेरै दिन ग्याप भएर होला एक्लै गर्ने त्यो मोडै आएको थिएन। अब ठिक्क उहाँ आउनुभयो, अब हामी सुरु गर्छौँ। Okay bye bye, see you. ल मेरो चाहिँ वर्कआउट सकिसक्यो। अब चाहिँ उहाँले मलाई कार्डियो गर्नु भन्नुभएको छ 10-15 मिनट, म त्यो सक्छु अनि घर जान्छु। आज मेरो ब्याक डे थियो, हल्का धेरै ग्याप भएर गरेकोले गर्दा हल्का दुख्न त दुखिरहेछ। सो त्यही नै हो, मैले वर्कआउटको चाहिँ भिडियो देखाउन पाएन, जस्ट म वर्कआउटमै फोकस थिएँ नि त, त्यो कारणले गर्दा। ल अब एकछिन कार्डियो गरौँ अनि त्यस पछाडि फेरि घर जाऊँ। So keep watching. लास्टै दुख्यो। ओके साथीहरू, सो मेरो वर्कआउट चाहिँ सकिसकेको छ। अनि त्यस पछाडि म अब यहाँबाट डाइरेक्ट घर होइन, डाइरेक्ट म कहाँ जाँदैछु त, सब्जी मन्डी। किन जाँदैछु? सब्जी किन्न। अनि धेरै दिन भइसक्यो त्यो सब्जी मन्डी नगएको पनि। अनि पारू पनि एक्लै जाँदैन के, अस्तिदेखिको मैले पारूलाई सब्जी सकेको छ किचनमा लिनु जा भन्छु, एक्लै म बिना कहीँ हिँड्दैन होइन हो। अनि त्यस पछाडि अहिले त झन् पारू पार्लरबाट आएकै छैन। अनि अब म वर्कआउट सकेँ नि त जिमबाट, अनि टाइम पनि छ, अनि डाइरेक्ट जानुपर्छ सब्जी मन्डी। सब्जी मन्डीबाट स्पेसल ब्रोकौली, गाजर, काँक्रा के के चाहिएको छ त्यो लिन्छु म। अब जाऊँ है सब्जी मन्डी, उतै गएर भेटौँला। सो त्यही नै हो साथीहरू। यो के हुन्छ भने होइन, सबै कुरा आफै जान्ने हुँदा पनि दुःख पाउँछ क्या होइन। केही कुरा नजान्ने भयो भने बरु ढिक्क, कसैले के अराउँदैन पनि, के गर्नु पर्दैन। सबै जानेपछि सबैको काम आफूले गरिदिनुपर्छ, तर सब्जी त आफूले खानु पर्यो। ल जाऊँ। सब्जी मन्डी जान्छु भनेर निस्केँ कि, तर यहाँ एउटा पसलमा मलाई एकदमै राम्रो पाइन्ट देखेँ हो। अनि त्यस पछाडि अनलाइन किन्ने बानी भएर, अनलाइन सपिङ गर्ने बानी भएर कस्तो बानी बिग्रिएको नि त है। अनि रियल आएर यसरी झट्टै हेर्दाखेरि केही नमन पर्ने क्या, तर पनि मलाई दुईवटा पाइन्ट मन पऱ्यो। अनि एकदम फर्स्ट टाइम यो एरियामा म पाइन्ट किन्दैछु, दुईवटा मन पऱ्यो। त्यस पछाडि यहाँ मैले चुज गरिसकेको छु, एउटा एउटा दुईवटा लिन्छु। अनि त्यस पछाडि जान्छु म सब्जी मन्डी। यहाँ पुरा दिदीलाई मस्का लाउँदैछु कि किनभने म फर्स्ट टाइम आएको तपाईँको पसलमा, मिलाएर दिनु, नेक्स्ट टाइम पनि आउँछु ल भन्ने फकाउँदैछु। खै मिलाउनुहुन्छ कि हुँदैन। फेरि त्यो अनलाइनमा चाहिँ फेरि जति भने पनि पे गर्ने कि, फेरि यस्तै आउँदा त कस्तो महँगो फिल हुन्छ कि है। बानी बिग्रियो हाम्रो। कतिसम्म दिनुहुन्छ अरे दिदी? फेरि फेरि नै आउँछु कि, छिमेकी हो नि त यहीँ नजिक। बार्गेनिङ गर्नु त फेरि मलाई यस्तो कहिल्यै बार्गेनिङ गर्नु आउँदैन कि। मेरो घरको ठुली नाना चाहिँ यति धेरै बार्गेनिङ गर्नुहुन्छ, यति धेरै बार्गेनिङ होइन, एउटा लुगा किन्नु पऱ्यो भने 1 घन्टा लाउँछ क्या बार्गेनिङ गर्दा गर्दा हो। अनि मैले पनि अहिले सिकेको छु कि घटाइदिन्न घटाइदिनु घटाइदिनु भन्दै। तर मलाई होइन यो चाहिँ कस्तो राम्रो लागेको है साथीहरू, यो चाहिँ कस्तो राम्रो छ, ग्रन्जमा पनि छ। खासै खासै म त्यति धेरै ग्रन्ज प्यान्टहरू कहिले पनि लाउँदैन क्या। अनि यो चाहिँ मलाई एकदमै मन पऱ्यो, फिट पनि भयो। अनि यो चाहिँ बेलीमा छ कि, यो चाहिँ अलिक तन्किन्छ कि भन्ने डर लाग्यो, दिदीले तन्किँदैन त भन्दै हुनुहुन्छ। अब हेरौँ, फर्स्ट टाइम यहाँबाट सपिङ गर्दैछु। मन पऱ्यो भने त अफकोर्स लाइक मलाई सामान चाहिरहेको छ, फेरि फेरि पनि म फेरि यहाँ आउनेछु, मेरो घरको नजिकै पनि रहेछ। मलाई कतिले भन्छ नि त है, अनि तपाईँको ड्रेसिङ सेन्स राम्रो लाग्छ, कहाँबाट किन्नुहुन्छ, कुन ब्रान्डको लाउनुहुन्छ भन्छ है। मेरो ब्रान्ड स्रान्ड त्यस्तो म केही पनि छैन, मलाई मन पऱ्यो भने साथमा चाहिँ पैसा हुनुपर्छ है। मन पऱ्यो भने हेरिराख्दाखेरि देखेँ भने किनिहाल्छु, मन पर्नु पऱ्यो, सुहाउनु पऱ्यो होइन। त्यस्तो म ब्रान्ड यस्तो उस्तो त्यस्तो ब्रान्ड थाहा पनि छैन, म ब्रान्डेड लाउँदिनँ पनि होइन, आफूलाई सुहाउनु चाहिँ पऱ्यो। त्यही भएर मैले आज यो पसल कति देखिरहेको थिएँ, तर फर्स्ट टाइम आज मेरो यो पाइन्टमा आँखा गयो कि डमीले लगाइरहेको देखेर, अनि पसेँ, दुईवटा पाइन्ट लगेँ। अब खोइ यो कहिले लाउँछु थाहा छैन, फेरि किनेर राख्ने चाहिँ राख्नु चाहिँ राख्छु, लाउन चाहिँ कहिले लाउँछु थाहा छैन, मेरो मुड। ल thank you दिदी, फेसन क्विन।
Thank you. आउँदै गर्नु न है।
दुईवटा पाइन्ट लिएर म हिँडेँ।
Bye bye.
Bye sister. Okay साथीहरू, अब चाहिँ डाइरेक्ट जाउँ ल हामी सब्जी मन्डी।
ओके साथीहरू, सो म चाहिँ फाइनली सब्जी मन्डी आइसकेँ। अनि यहाँ चाहिँ एउटा दिदी र दाइ हुनुहुन्छ, सधैँ हामी त्यहाँबाट लान्छौँ। होलसेलमा सामानहरू धेरै दिनुहुन्छ। खोइ त दिदी, खोइ दाइ, के के छ
खै दाइ होइन, खै पैसा भन्छ।
दिदी होलसेलमा के के छ होलसेलमा? ल अब ब्रोकौली छैन दिदी, रहेछ त है। ल अब म सब्जी छान्छु है। ओ दिदी यो तपाईँको हो? लडेछ त दिदी। लु कहिलेकाहीँ घरमा काहीँमा कुनै ठाउँमा धेरै हल्ला भयो भने माछा बजार सब्जी बजार भन्छ नि, यस्तो हल्ला हुँदो रहेछ, त्यही भएर सब्जी बजार माछा बजार भनेको रहेछ। कति धेरै हल्ला साँच्चै। सुन्नु न, के के छ, के के हो, कसरी?
सानो 2 किलो 150, ब्रोकाउली चाहिँ 70, टमाटर 40 रुपियाँ।
यिनीहरू सबै हो। पारूसँग आएको बेला पारूले सब्जी छान्छ, मलाई सब्जी छान्नै आउँदैन, कुनो आँटेको बिग्रिनु आँटेको केही थाहा भएन, सबै राम्रो देख्छु म त। आराम हुनुहुन्छ? तपाईँ ढिला आउनुभयो नि, मैले एक झोला किनिसकेँ दिदीसँग।
राईको छोरा मोतीलाल ढल्के टोपी छैन
ल दाइकोबाट एक झोला सब्जी किन गयो ल दाइ। ल दिदी बाई बाई। हाम्रो फेभरेट सब्जीवाला दाइ दिदी हो कि, यहाँबाट लाने गर्छु म चाहिँ। दाइ बिटरुट छ यहाँ? मलाई बिटरुट पनि चाहियो। यति हो दाइ बिटरुट? राम्रै छैन बिटरुट त रहेछ तर राम्रो छैन। यति सबै लाने 20 रुपियाँ, 20 रुपियाँ भन्नु न, सधैँ लाने बहिनीलाई है। ल ल दाइकोबाट चाहिँ मैले साग अनि त्यो बिटरुट लिएँ। अनि दाइले यो पुदिना चाहिँ मलाई फ्रीमा दिनुभएको, लौ बहिनी भनेर। पुदिना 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 100मा 4 केजी, 100मा 4 केजी भन्दैछ। तर मैले त सधैँ लाने एउटा पसल छ, दुईवटा पसल हो नि त, अनि त्यहीँबाट लगेँ हिँडेँ। अब जाऊँ ल। मलाई अब चाहियो बोनलेस चिकन, अब त्यो म खोज्छु। माथि डिपार्टमेन्टबाट लाने गरेको थिएँ, फेरि म अब फर्किँदाखेरि चाहिँ त्यो बाटो पर्दैन कि, फर्किँदा चाहिँ म तलैबाट जान्छु, माथि पर्छ नि त त्यो बाटो चाहिँ। अब चाहिँ हिँडेँ, सक्यो मेरो सब्जी मन्डीको सपिङ। अब जाऊँ ल। बाटोमा को भेट्यो गाई? म त सब्जी बोकेर मरिमरि हिँड्दैछु, यस्तो हेर्छु त पारो जस्तै छ। पारो कहाँ हिँडेको अरे? सब्जी किन हिँडेको? म त अन्त ढिला ढिला आउँछ भनेर मैले आएको नि जिमबाट डाइरेक्ट। राम राम सब्जी बोक्ने झोला लु ठिक्क गली पनि रहेको छु यहाँ, आधी यहाँ पनि लाएको छु।
म त उसको भिडियो हेर्दै हेर्दै
लु हिँड आया थाकेर त
लु समात।
लु मैसँग किन सब्जी हो आज? मैले मैसँग सब्जी छ, मैसँग किन?
त्यही त यहाँ यो झोलामा।
म त यस्तो हेर्छु, म टुई टुई हिँडिरहेको थिएँ कि थाकेर यस्तो हेर्छु पारो छ त, कहाँ हिँडेको?
अनि गोलभेडा नलिएको?
हँ ए अँ त्यो
गोलभेडा नलिनु? गोलभेडा ल्याउनु पर्थ्यो, यो त महँगो न महँगो छ कि।
त ल्याइन। आया थाकेर मरे।
म त आउनु बित्तिकै अनि अब जानु पर्यो होस्।
ठिक अस्तिदेखिको म अघि तपाईँलाई मैले भनेको थिएँ नि भिडियोमा है, पारो एक्लै जाँदैन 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 भनेर। ठ्याक्कै
जान्छु जाँदिनँ रहेछ, देख्नु भयो बाटोमा।
अँ मैले धेरै कराइसकेको थिएँ नि त, सब्जी सक्यो सब्जी सक्यो भनेर। अनि लौ आउँदै रहेछ सब्जी किन्नलाई कि, मैले किनेर आइसकेँ कि। ल यहाँ पनि यो ब्यागमा पनि छ, साह्रै अप्ठ्यारो भयो क्या।
यहाँ लगा
अब म डाइरेक्ट जिमबाट आएँ नि, यस्तो हेर्छु यस्तो हेर्छु त चिनेको चिनेको हो जस्तो केटी देख्छु देख्छु, यस्तो हेरेको त पारो पो रहेछ।
समात एउटा पनि।
अनौठो अब टुई टुई आफ्नै सुरमा हिँडेको बेलामा अनि झसङ्गै त्यो के भन्छ नसोचेको कुरा देख्यो भने कस्तो लाग्छ त नि। अनि
म त तँलाई देख्दिनँ रहेछु, म सुई सुई आफ्नो धुनमा थिएँ।
म त कहाँ हिँडेको भन्छु नि, म त एक्कासी देखेर पारो पनि भन्नु नआएको के, कहाँ हिँडेको भन्दो रहेछु कि एक्कासी धन देखेँ तँलाई मैले,
नदेख फेरि म अर्को सामान बोकेर लिएर आउँछु।
नत्र भने यो पनि सब्जी बजार गएर फेरि दुई दुईवटा हुन्थ्यो फेरि सब्जी क्या आज हो। अस्तिसम्म सब्जी सकियो सब्जी सकियो भन्दा पनि त्यो ब्रोकौलीहरू अब त्यो
देखेछ। त्यहाँबाट ऊ त्यो खुल्ला भुजिया लाने तिमी?
बोइल गरेर खाने गरेको नि त।
भुजिया लाने कि नलाने?
कस्तो भुजिया
दालमुट के भुजिया लाने नलाने? लाने भए
लु न त लग्ने भए लग्नु त नि, त्यो अहिले नलगाउँ तर किन भन्दाखेरि फेरि लग्यो भने खान मन लाग्छ के।
थोरै मात्रै लग्नु। अँ त्यही भएर
अब यो पहिला हेल्दी कुरा सकौँ अनि फेरि कहिले खानु मन लाग्छ फेरि खाने कि भुजियाहरू चाहिँ। अनि यस्तो
पाउला नि त न।
हिँडेको भन्दा म त कुन चाहिँ मान्छेले बोलाउँछ।
अनि म एक्कासी देखेर पारू भएर पनि नआएको के,
धन्नले म उता बाटो जानु आँटेको थिएँ,
नसोचेको कुरा देखेँ नि त, टुई टुई मर्ने भने यस्तो यस्तो भनी हिँडिरहन्छु, यस्तो हेर्छु त ल चिनेको जस्तो केटी, ओइ कहाँ हिँडेको भनेर टुई टुई हिँड्दो रहेछ। धन्न म पनि त उताबाट जान्थेँ नि, त्यहाँ चिकन लिनुलाई मात्रै यताबाट गएको के, नत्र उताबाट गएको भए त यी भेट्थ्यो। ल अब अघि भनेको थिएँ नि त, म बिना पारो सब्जी लिन जाँदैन, अब मै जा
त्यही पनि तेरै घरमा पैसा रहेछ र अनि 200 झिकेर हिँडेको।
त्यही अनि मै बिना जाँदैन, त्यही भएर म अब जाने भनेको त हेर न फेरि आइपुगेको भएछ मेरो पछि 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 पछि। ल अब दिदीबहिनीको भेट भइसकेको छ है,
धन्नले देखेँ।
मेलामा हराएको दिदीबहिनी भेट भइसक्यौँ। अब जान्छौँ घरतिर, थाके आया
कसो कसो चिनिस् तैँले म मेलामा हराएको?
होइन। अब एक्कासी देखेँ नि त बाटोमा, त्यो नसोचेको कुरा देखेँ, तँलाई मैले सोचेको थिएँ त यहाँ भेट्छु भनेर, अनि तँलाई देखेँ। ल जाउँ।
आफ्नो धुनमा यसो गर्दै अनि घरिघरि मान्छेले के भन्छ होला भनेर फेरि यसो गर्दै हिँड्दै थियो कि।
ओइ भन्दाखेरि झसङ्ग भइस होला होइन?
नसोचेको कुरा कहिले अनि सब्जी ल्याउँदैन, जहिले फ्रुट्सहरू लिएर आउँथ्यो नि त फलफुलहरू, अनि के छ त सब्जी लिएर आउँछ भन्नु, सब्जी पो लिएर आउँथ्यो अरे।
होइन धेरै दिन भइसकेको थियो, अनि त्यो चाहिएको थियो नि त उसिनेर खानलाई। लु पारुको भर लागेन, आफै जान्छु भनेर जिमबाट ल्याएर सब्जी बन्ने गएको नि। कत्रो हावा चलेको, के पानी पर्न आँट्यो क्या हो। ल अब जाउँ।
त्यो त हुन्छ नि अब अहिले।
अघि कस्तो मधुरो, अघि क्यामेरा कस्तो फोहोर भएको रहेछ, छ्या अहिले पो राम्रो आयो। अघि कस्तो क्यामेरा फोहोर भएको रहेछ क्या, अहिले कस्तो क्लियर आयो। ल साथीहरू म चाहिँ आइसकेँ यहाँ फ्रोजन चिकन लिनको लागि, बोनलेस
यस्तो फिस कस्तो हुन्छ होला, यो त भइजान्छ होला।
एउटा बफ ससेस चिकन, जहिले चिकन हुन्छ नि त्यसबाट चाहिँ बफ लानु पऱ्यो।
चिकन ए दुइटा होइन त,
अब म यहाँ के के अब खानेकुरा किन्न आएँ। ऊ यो पारू चाहिँ होइन आइसक्रिम खानु हो कि, यो आइसक्रिम हेर्नु थालिगयो। अब आइसक्रिम किन्दैन बहिनी भन्नु थालिहाल्यो। लु खा खा एउटा, हँ घट्ने भन्छ अनि यस्तो खा खाइ गर्छन्, कहाँ घट्छस् त?
होइन हेर्दैछु।
नखा भन्छ गुलियो, त्यस्तो खान्छ अनि। पैसा त एकैछिनमा च्वाट्ट सकिने के महँगो सामानहरू। म त छिटो मलाई कसैले बिहे गरेर लगिहाल है पाला मलाई, म आफैले आफूलाई पाल्न नसक्ने भइसकेँ, नसक्ने भएँ। अब लग बिहे गरेर मलाई पाल। अब सम्झेको बेलामा यहाँबाट मल्टिग्रेन ब्रेड पनि लानु पर्यो। ब्रेड रिस उठिसक्यो, पैसा सकिसक्यो कि मेरो पैसा सकिसक्यो, खानै पर्यो, के गर्नु। छ्या कति महँगो महँगो, पैसा पनि छैन, रिस उठ्ने। भनेपछि पारुले घरबाट कति पैसा भेटिस् रे?
पैसा थियो अलिअलि, मैले 200 बोकेर हिँडेको सब्जी किन्नुलाई।
मेरै पैसा देखे कस्तो कस्तो मेरै पैसा निकालेर सब्जी किन्न गएको अरे। अनि फेरि बाटोमा मैसँग भेट भएको कि, फेरि सब्जी किनेर म आइरहेको थिएँ क्या। अनि हेर न केटा हेर्छु त्यो यस्तो खान्छ, अनि फेरि उही भन्छ म त जति नखाँदा मटाइहाल्छु भन्छ। अनि त्यस्तो त्यस्तो सुगरवाला चिजहरू खान्छ अनि मटाइहाल्छ नि, पैसा मात्रै चुना लाउँछ क्या यसले। ल जाउँ गल्ली गल्ली। मेरो त भाग्य, मेरो खप्पर, मेरो जिन्दगी। अब म जिमबाट है यस्तो थाकिरहेको बेलामा सब्जी किन्न गएँ। अब सब्जी किनेर घर जाँदैछु, घर गएर फेरि भिडियो एडिट गर्नु पऱ्यो। के जिन्दगी यस्तो यति कुकुरको जस्तो जिन्दगी, के फुर्सद पनि छैन, काम पनि छैन, फुर्सद पनि छैन भनेर जस्तो काम गराए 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 हो कि एकछिन फुर्सद छैन है। यस्तो जिन्दगी त कसैको नहोस् यार।
कहाँ हिँडेको भाइ?
ल अब जाउँ ल यस्तो गल्ली। हो हामी पहिला यो बाटो हिँड्थ्यौँ है, अनि यहाँ घर बन्नु लागेको रहेछ, त्यही भएर फेरि घुम्नुपर्छ कि यताबाट। अब चाहिँ घरमा गएर पारुले सबै कुरा आनन्द मिठो बनाओस्, के गर्नु फेरि त्यसलाई आउँदैन, फेरि आफै लाग्नुपर्छ, भन्नुपर्छ। अनि त्यही भएर थाकेको बेलामा रिस उठ्न थालिहाल्छ, अनि यत्तिकै दिदीबहिनीको काटफाट पर्न थालिहाल्छ क्या। त्यस्तै हो दिदीबहिनीको झगडा भनेको, त्यस्तै हुन्छ। ल जाउँ। नेक्स्ट डे गाइस, सो यो चाहिँ हो मेरो ब्ल्याक कफी। अनि मैले अघि ब्रेड र अन्डा चाहिँ खाइसकेँ, यो चाहिँ ब्रेड आधी छ। अनि चाहिँ छ ब्रोकाउली, काँक्रा, अनि गाजर, मुला, अनि ससेज, चिकन सबै बोइल गरेको। अनि यहाँ चाहिँ छ ड्रागन फ्रुट। अब चाहिँ म यो खाँदैछु ल। ओके साथीहरू, अहिले चाहिँ ठ्याक्कै 12 बज्यो। 12 बजी चाहिँ म एउटा रोटी अनि त्यही बोइल गरेको चिकन अनि भेजहरू अनि अन्डा लिएँ, यो खान्छु। अनि एकछिनमा जिम जाने बेला फेरि अरू कुरा के खानेछु। अब चाहिँ म यो खान्छु ल, खाएँ ल।
मिठो रोटी, चिकन, भेज खाएँ ल। हाई गाइस, मेरो आजको वर्कआउट कस्तो भन्न पनि नआएको कि मलाई। Workout, okay, workout, no workout सकिसकेको छ। अब चाहिँ म घर जाँदैछु। घर जानुभन्दा अगाडि चाहिँ एउटा टेलर जानु छ। ट्रेलर, फेरि मुभीको टेलर होइन नि, फेरि ट्रेलर होइन नि, फेरि टेलर के भन्छ, टेलर लुगा सिलाउने ठाउँ होइन। त्यहाँ चाहिँ मैले अगाडि किनेको पाइन्ट थियो नि, दुईवटा पाइन्ट, त्यो चाहिँ घटाउन दिएको थिएँ, त्यो लिन जान्छु। त्यस पछाडि के गर्छु, घर जान्छु। अनि आजको भ्लग यस्तो हो नि त, जिम गरेको के गर्नु होइन, ढोका तान्न सक्दिनँ। ल अब चाहिँ भने घर जाऊँ। अनि आजलाई यति नै होला सायद, भयो भने जोड्छु। So keep watching.